ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय।
पहिला पहिला म फिल्म खेल्नुभन्दा अगाडि अलिक टिनेज हुँदाखेरि होइन, रमेश दाईको बिहानी पहिलो किरण सरी बवाल हिट होइन।
बिहेको मण्डपमा कति घन्टा बस्नु भएको थियो?
त्यही 4-5 घन्टा त होला नि।
यो कुन मण्डपमा बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ?
मलाई त फिल्मको मण्डप बस्दा एकदम मजा आउँछ।
हो?
म एकदम बिलिभ गर्छु र म एभ्री टाइम मैले ठ्याक्कै 11-11 नै भेटिरहेको हुन्छु कि फोनमा पनि, अनि धेरै जसो एकदमै फलो गर्छु मैले।
जस्तो दुवैको पोस्टर हेर्नुभयो नि, सुरुमा पलजीको लागि पलजीको महाराज धिराजको पोस्टरले नै चर्चा पाए, त्यसपछि फेरि पुष्पजीको होइन, कसलाई चाहिँ बढी महाराज धिराज बन्दा त्यो पोस्टरमा सुट गरेको थियो?
मलाई दुइटै राम्रो लागेको थियो, मलाई दुवैजना मलाई एकदम मनपर्ने कलाकार हो। पुष्पको 100% छ भने मेरो 85% छ।
www.majjakotv.com रमाइलो छ।
महादेवाय नमः, आसनदुर्गाय नमः, सन्तानेश्वर महादेवाय नमः, गौरेश्वर महादेवाय नमः, आसनदुर्गाय नमः। शिवाय महादेव नमः, गणपति पूजो क्षमा परमेश्वराय सबै कुरा भएछ। अब त्यसमा दुईटा भेटी फल अघि नै चढाएको। हजुर हो, हजुर उतै टपरीमाथि चढाइदिनु भयो भने हुन्छ, भएको ठाउँमा नरिवल भएको ठाउँमा चढाइदिनु। ब्रुवन्तु ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम हृदय ओम हृदय हरि ओम ज्येष्ठं च आधिपत्यं च मे पङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय।
हिरण्येन सविता रथेन देवयति भुवनानि पश्यन्।
एउटा पैसा उहाँलाई, एउटा पैसा
पहिला पहिला म फिल्म खेल्नुभन्दा अगाडि अलिक टिनेज हुँदाखेरि होइन, रमेश दाईको बिहानी पहिलो किरण सरी बवाल हिट होइन, अनि त्यसपछि यो मायाले लाउन सतायो टङ्के भनेपछि होइन, पुरा होइन। त्यो बेला म फिल्म खेल्नुभन्दा अगाडि होइन मसँग फोटो खिच्न मान्छेहरू आउँथ्यो कि।
किनभने भन्दै न।
मनोकामना त्यो बेला केबल कार थिएन, हामी हिँडेर जानु पर्थ्यो 4-5 घन्टा होइन। अनि जाँदा पनि आउँदा पनि होइन, अहिलेको जस्तो मोबाइल हुँदैन थियो, रिलवाला क्यामेरा दाइ सबै मसँग फोटो खिच्ने किन थाहा छ, मलाई रमेश उप्रेती भन्थ्यो कि त्यो। कपाल म नि रमेश दाई लामो लामो राख्थेँ म, राजेश दाई र रमेश दाईको फ्यान होइन।
त्यो बेलामा लामो कपाल थियो त्यो।
गणपति स्वादम गणपति नमः। आकृष्ण आकृष्ण वर्तमानो दिवैसन जाति भुवनानि पश्यन् सूर्याय स्वादम सूर्याय नमः इति विचारे संघाते
बजेबाट ललितपुरको बङ्गलामुखी मन्दिरमा शुभ साइत भइरहेको छ। सबै कुराहरू साइतमा भइरहेका छन्। सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धन्यवाद, तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो। र महाराज धिराजको हाम्रो शुभ साइत अनुसार 11 बजेर 11 मिनटमा हामी क्ल्याप ठोक्नेछौँ, नरिवल फोड्नेछौँ र त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ।
सबैजना कलाकार, सिनेमाको प्राविधिक टिम, सम्पूर्ण टिमलाई अगाडि आइदिनु होला र पत्रकार साथीहरूलाई मिलेर खिचिदिनु हुन मेरो आग्रह छ।
चलचित्र महाराजधिराज शुभारम्भ समारोह एक्सन।
र सिनेमामा नायिका पूजा शर्माको पनि इन्ट्री भएको छ। पूजाजीलाई पनि धेरै धेरै बधाई शुभकामना छ। त्यस्तै गरी केकी अधिकारी फिल्ममा हुनुहुन्छ, उषा रजक हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको छु। त्यस्तै गरी गजित विष्ट हुनुहुन्छ, त्यस्तै गरी मोहन निरौला हुनुहुन्छ फिल्ममा, त्यस्तै गरी दिनेश जोशी दाई हुनुहुन्छ, सुशील सिटौलाजी हुनुहुन्छ, हिमाला गौतम, प्रिया रिजालजी हुनुहुन्छ, निर्सा दाई हुनुहुन्छ, विशाल पहाडी दाई हुनुहुन्छ, मैले देखिरहेको छु। त्यस्तै गरी फिल्ममा तपाईँले पुष्कर कार्कीलाई देख्नुहुन्छ, त्यस्तै गरी आशा पौडेलजी हुनुहुन्छ, जयकिशन बस्नेत दाई हुनुहुन्छ फिल्ममा, धेरै धेरै बधाई छ। मोनिका बुढाथोकी, कविता पुरी, सृष्टि खड्का, कुलदीप अधिकारी, कमल देवकोटा, कमल गाउँले, शिशिर भण्डारीजी हुनुहुन्छ र हाम्रो प्यारो भाइ शिवु पाण्डे पनि फिल्ममा हुनुहुन्छ। शिवुलाई पनि धेरै धेरै बधाई छ। ओके, अब हाम्रो डान्स एकदम गजबको।
सबैभन्दा पहिला त जय महाराजधिराज भन्न चाहन्छु। महाराजधिराज हाम्रो विराज विष्ट, हाम्रो परीक्षित सेनको होइन एकदमै धेरै मेहनत परिरहेछ, त्यो हामीले पनि देखिरहेछौँ होइन। परीक्षित सेन र हाम्रो विराज विष्टलाई सफलताको धेरै धेरै शुभकामना र हामीलाई पनि शुभकामना।
नमस्कार सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू। आज महाराजधिराजको शुभ साइत भयो। विशेष ठाउँमा, विशेष दिन, विशेष टाइटल भएको, हेभी टाइटल भएको चलचित्र महाराजधिराज। मलाई आशा छ यो टिमले जसरी एउटा टाइटल पिक गरेको छ त्यसरी नै यो टाइटललाई न्यायपूर्ण तरिकाले जस्टिफाई गर्नुहुनेछ र दर्शकको मन मस्तिष्कमा बस्ने खालको सिनेमा बनाउनु हुनेछ र बन्नेछ भन्ने कुरामा हामी सम्पूर्ण टिम आशावादी गर्दछौँ। धन्यवाद।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित भएको सम्पूर्णलाई।
आज यति राम्रोसँग साइडसँग सबै कामहरू भयो र होपफुली यो प्रोजेक्ट पनि त्यसरी नै राम्रो हुनेछ भनेर आशा गरेको छौँ। अहिले त त्यही नै हो, हामी सबैजनालाई बेस्ट विसेस, राम्रो होस्, भगवान्को साथ होस्, वेदरको साथ होस्, किनभने अब वेदर पनि त्यस्तै त्यस्तै छ होइन, सबै थोक राम्रो होस् हाम्रो।
आज वैशाख 22 गते आज महाराज धिराजको शुभ मुहूर्त हाम्रो भगवानको आशीर्वादबाट हामीले सुरुवात गरेका छौँ। भगवानको आशीर्वादको साथसाथै जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, चलचित्रहरूलाई माया गर्ने सबै फ्यानहरू, दर्शकहरू जति पनि हुनुहुन्छ सबैको माया आशीर्वादको अपेक्षा राख्दछौँ। हजुरहरू सबैलाई thank you so much, साथ दिन आउनुभयो। हाम्रो टिमलाई विशेष शुभकामना छ। जुन उद्देश्य लिएर, जुन तयारी लिएर फ्लोरमा जाने हामीले तयारी गरिराखेका छौँ, त्यो कुनै पनि कठिनाइ त आउला, तर राम्रोसँग सफल हुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद।
लागेको छ महाराज धिराजको टिममा इन्भल्भ हुनलाई। सुरुदेखि अन्त्यसम्म हामी छौँ, धेरै परिवर्तनहरू आयो र यही शुभ दिन देख्नको लागि रहेछ। हाम्रो पूजा शर्माजी र पुष्प खड्काजीको छोरीको भूमिका खेल्दैछु। कथामा धेरै कालखण्डहरू छन्, सो यहाँको शुभकामनाको लागि धेरै धन्यवाद।
नमस्कार, विशाल पहाडीको तर्फबाट आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार। र एउटा सानो शब्द के भन्न चाहन्छु भन्दाखेरि हामी सम्पूर्णको मेहनत यो महाराज धिराजमा भरपुर हुनेछ र यसको सफलताको यो बगलामुखीको प्राङ्गणमा बसेर आशीर्वाद लिन चाहन्छु। धन्यवाद।
महानुभावहरूलाई आजदेखि हाम्रो चलचित्र महाराज धिराजको शुभारम्भ भएको छ। हामीलाई हौसला दिन आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मेरा आदरणीय गुरुहरू हुनुहुन्छ यहाँ, अनि मेरा कलाकारहरू, सम्पूर्ण प्राविधिकहरूलाई धेरै धेरै धन्यवाद। अब हामी 25 गतेदेखि छायाङ्कनमा जाँदैछौँ। हस् त, धन्यवाद।
यहाँ चाहिँ हरेक कुराहरू टाइम टाइम अनुसार गरिएको छ र 11-11मा नरिवल फोडेर शुभ मुहुर्त गरिएको छ।
हजुर,
पूजाजी, हजुरले होइन यो जस्तो यो 11-11मा भन्ने हुन्छ नि, मेनिफेस्ट गर्यो भने पुग्छ भन्ने कुराहरू हुन्छ नि, त्यसमा हजुर कतिको बिलिभ गर्नुहुन्छ?
म एकदम बिलिभ गर्छु र म एभ्री टाइम मैले ठ्याक्कै 11-11 नै भेटिरहेको हुन्छु कि फोनमा पनि, अनि धेरै जस्तो एकदमै फलो गर्छु मैले।
हो, कस्तो लागिरहेछ त आज महाराज धिराजको यो?
एकदमै मजा आइरहेछ, पोजिटिभ इनर्जी आइरहेछ, किनभने सबै टिम मेम्बर यति राम्रो हुनुहुन्छ होइन। अनि प्रोड्युसर साहबहरू, डाइरेक्टर साहबहरू त अगाडि बसेर पूजा गर्दा पनि त्यो भाइब्स क्या, अनि ब्लेसिङहरू मलाई चाहिँ मनमा के सबैजनाको राम्रो होस् भन्ने खालको त्यो मनमा आइ नै रहेको थियो। किनभने लगानी गर्नु, एउटा फिल्म बनाउनु भनेको एउटा जोक होइन होइन, किनभने सारा सपना नै बुनेर बनाएको हुन्छौँ होइन। अनि त्यो पुरा होस् दाइहरूको भनेर म त्यो दाइहरू मेरो फ्रन्टमा हुनुहुन्थ्यो, म यता हुन्थेँ, त्यो नै म सोचेर बसिरहेको थिएँ।
हो, यता पुष्पजी, हजुरले त कति धेरै मेहनत गर्नु भएको छ भनेर आज यहीँबाट नै थाहा हुन्छ होइन। कति केजी दुब्लाउनु भयो हजुर?
7 केजी,
7 केजी। कति समयमा?
45 दिन।
45 दिनमा 7 केजी। कतिको गाह्रो भयो अनि कतिको के अरे हजुर कतिको एक्साइटेड हुनुहुन्छ त आज शुभ मुहुर्तको दिन चाहिँ?
एक्साइटेड त एकदमै छौँ, किनकि अहिले थोरै अगाडि नै फ्लोरमा जाने जुन तयारी थियो, अलि सर्दै सर्दै थोरै सर्दाखेरि चाहिँ अब फाइनल्ली आज चाहिँ 22 गते हाम्रो राम्रो तरिकाले एउटा पोजिटिभ भाइब्स बिहानैदेखि भगवान्को पूजा गरेर हामीले जुन तपाईँहरूले देखिसक्नुभयो त्यो जुन तरिकाको हाम्रो पूजा थियो, त्यो हेर्दाखेरि नै हाम्रो तयारी कस्तो खालको छ र कुन लेभलको छ भनेर हामी अनुमान गर्न सक्छौँ। पक्कै पनि राम्रो साथ पाउँछौँ र हामी यो प्रोजेक्टलाई जुन तरिकाले सोचेका छौँ त्यो तरिकाको सम्म चाहिँ त्यो उचाइसम्म पुर्याउन सफल हुन्छ हाम्रो टिम भन्नेमा म विश्वस्त छु। त्यही भएर एकदम पोजिटिभ छु।
विराज, यो टाइममा सबै मिलाउने के तपाईँहरूको टिमको कुरा थियो कि कसले कसले यो समय हेर्नुपर्छ, मुहुर्त हेरेर मुहुर्त चाहिँ समयमा गर्नुपर्छ भनेर चाहिँ साइट हेर्ने काम चाहिँ कसको थियो?
यो हाम्रो टिमको नै थियो, टिमबाटै सल्लाह गरेर यसरी
कसले? टिमको नै। हजुर,
अलि जोरले भन्नु पऱ्यो।
चाहिँ सायद
अलिकति एनर्जीले।
यो चाहिँ हाम्रो टिमको नै सल्लाह भएर यसरी चाहिँ हामीले मुहुर्त गर्ने भनेर सल्लाह गरेर नै
कति पूजा चाहिँ लगभग 2-3 घन्टा बस्नुभयो पूजामा?
बस्यो बस्यो,
भयो।
बिहेको मण्डपमा कति घन्टा बस्नु भएको थियो?
त्यही 4-5 घन्टा त होला नि।
यो कुन मण्डपमा बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ?
मलाई त फिल्मको मण्डप बस्दा एकदम मजा आउँछ।
हो? किन के फरक के हुँदो रहेछ?
के भनेको मेरो आज म जहाँ छु जे छु जसरी मलाई चिनेको छ, जति माया पाएको छु यही इन्डस्ट्रीको भएर होला। मलाई यहाँ आइसकेपछि मेरो इन्डस्ट्रीको मान्छेसँग हुँदाखेरि त मेरो मुखमा आफ्नै चमकै छुट्टै आउँछ। घर जाँदाखेरिको मेरो फेस अर्कै हुन्छ, इन्डस्ट्रीभित्र छिर्दा इन्डस्ट्रीभित्र काम गर्दाको मेरो त्यो I don't know जलिनेस त्यत्तिकै आउँछ कि।
त्यो चाहिँ घरमा जाँदा चाहिँ अलिक स्याड हुनुहुन्छ ल अहिले पनि?
छैन, स्याडै हुन्छु। होइन, मलाई मन कहाँ छ, मेरो प्रेम कहाँ छ भन्ने चिज हुन्छ क्या। प्रेम मेरो चाहिँ यहाँ नै छ नि त, बेसी काममा छ
भनेपछि युद्धजी भन्दा बढी प्रेम चाहिँ तपाईँलाई सिनेमामा छ।
एकदम।
भिनाजुलाई के भन्नुहुन्छ त?
होइन, यस्तो हुन्छ, पर्सनल चिज र प्रोफेसनल चिज फरक हुन्छ होइन, तर प्रोफेसनललाई एकदमै मनदेखि नजिक ल्याएको छु कि, अनि त्यो चाहिँ अझै एकदमै मनपर्छ हामीको।
हो पुष्पजी, हजुरलाई चाहिँ कहाँ बढी मन लाग्छ, के लाग्छ? अब पूजाजीले भन्नुभयो घरमा भन्दा बढी उहाँ सिनेमामा खुसी हुनुहुन्छ भनेर होइन?
हामी त अहिलेको समयमा आफ्नो करियरमा नै बढी फोकस हुने भएको भएर करियरमा नै बढी प्रेम हुन्छ।
हजुर हजुर
अब पूजाको उसमा चाहिँ अलिकता प्रेम बाँडिएको हुनसक्छ उसले जति भने पनि होइन, तर मेरो प्रेम चाहिँ सबै करियरमै छ।
हजुर।
मेरो क्वेसन पूजाजीलाई, जस्तै पुष्पजीले चाहिँ यो फिल्मको लागि भनेर 7 केजी वेट घटाउनु भयो, उहाँको जिमको भिडियोहरू पनि हामीले हेरिरहेका थियौँ क्या।
हजुर हजुर हजुर
हजुरले चाहिँ महाराज धिराजको लागि के त्याग्नु भयो? पुष्पजीले जस्तो के चाहिँ मेहनत गर्नुभयो हजुरले चाहिँ यो फिल्मको लागि?
पुष्पको 100% छ भने मेरो 85% छ।
मेहनत
म ऊबाट सिक्दैछु हरेक चिज हुन्छ नि। म यति साह्रो फलो गर्दैन थियो होला, त्यति फलो गरेर हिँडेको छु कि म अहिले
अब हजुर पनि दुब्लाउनु भएको छ?
भन्नाले त्यही चिज गरिरहेको छु भन्न खोजेको।
के चाहिँ चेन्ज देख्न पाउँछौँ महाराज धिराजमा पूजा शर्मालाई चाहिँ हामी?
त्यो चाहिँ तपाईँले फिल्म आएपछि हेर्न पाउनुहुन्छ, किन मैले त्यो भन्न मिल्दैन, किन मैले अहिलेसम्म नगरेको क्यारेक्टर चाहिँ तपाईँले यसमा देख्नुहुन्छ।
महाराज धिराज पुष्प बन्दा के महारानी बन्दैछिन् त पूजा शर्मा?
त्यो चाहिँ अब डेट थाहा छैन हामीलाई, जहिले रिलिज हुन्छ तपाईँले थाहा हुन्छ तपाईँहरूलाई।
पुष्पजीलाई मेरो क्वेसन है, योभन्दा अगाडि नै यो फिल्मले त पोस्टरबाट निकै हाइप कमाएको फिल्म हो महाराज धिराज, यो टाइटल नामले नै होइन। यो फिल्ममा पहिला सुरु पलजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँ आबद्ध हुनुभयो होइन। मनमा कतिको डर थियो, किनभने यो फिल्म पहिला पललाई गएको, अब मैले गर्नुपर्छ, मेहनत सुन्दाखेरि चाहिँ मनमा के खेलेको थियो फर्स्ट सुरु?
होइन, डर तपाईँको प्रश्नमा डर भन्दाखेरि कस्तो खालको डर हो त्यो चाहिँ मैले बुझिनँ। हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि आर्टिस्टहरू हेरफेर त हरेक प्रोजेक्टमा हुन्छ, कहिले टाइमको हुन्छ, कहिले आफ्नो समस्या हुन्छ। र मैले यो प्रोजेक्टमा गर्दाखेरि मलाई डर यसमा छ कि जुन यो क्यारेक्टर छ होइन, मेरो क्यारेक्टरको नाम अधिराज हो, यो क्यारेक्टरको जुन चाहिँ एकदम चुनौतीपूर्ण छ त्यसलाई म कति न्याय दिलाउन सक्छु भन्ने डर मलाई त्यति मात्र हो।
तपाईँ र पलजी बिच यो फिल्मले गर्दाखेरि बोलचाल बन्द त भएको छैन नि?
छैन, छैन, त्यस्तो हुँदै हुँदैन,
तपाईँकोमा स्क्रिप्ट पुगिसकेपछि
छैन छैन।
पूजाजीलाई चाहिँ सोधौँ न, जस्तो दुवैको पोस्टर हेर्नुभयो नि, सुरुमा पलजीको लागि पलजीको महाराज धिराजको पोस्टरले नै चर्चा पाए, त्यसपछि फेरि पुष्पजीको होइन, कसलाई चाहिँ बढी महाराज धिराज बन्दा त्यो पोस्टरमा सुट गरेको थियो?
मलाई दुइटै राम्रो लागेको थियो, मलाई दुवैजना मलाई एकदम मनपर्ने कलाकार हो, दुवैजना फेभरेट हो, दुवैजना जे गरे पनि मनपर्छ मलाई।
हो? अहिले हजुर चाहिँ कति खुसी हुनुहुन्छ? पुष्पजी पाएर खुसी हुनुहुन्छ कि पलजी हुनुहुन्न फिल्ममा भनेर दुखी हुनुहुन्छ?
म त्यस्तो छैन, मलाई किनभने लक हो क्या, भाग्यमा तिम्रो लागि लेखेको चिज जसलाई छ त्यो नै हुने हो होइन। आज भाग्यमा पुष्पलाई लेखेको थियो, पुष्पले अब त्यही अनुसार उसले काम गर्दै जान्छ, उसले मेहनत फेरि त्यस्तै अनुसार गरिरहेको छ होइन। एउटा त्यो लेखान्त हो जुन जुरेन होला कि टाइम भएन होला, बिजी सेड्युल होला के होला त्यो त मलाई थाहा छैन होइन, उहाँहरूलाई थाहा होला प्रोड्युसरजीहरूलाई, तर जे हुन्छ लेखान्तमा लेखेको चिजहरू नै हुन्छ अरे कि, त्यही नै।
पूजाजीलाई कतिको मन पर्यो पोस्टर चाहिँ उहाँको?
मलाई त एकदम मन, उहाँ पोस्टर भन्दा पनि उहाँले रियलमा अझ पोस्टरको भन्दा राम्रो गर्नुभएको छ क्या। त्यो जुन चाहिँ फिटनेस हुन्छ नि, त्यो मान्छेलाई हेर्दाखेरि गर्छ र गर्दैन होला भन्ने लाग्छ, कतिलाई लाग्ने होला, तर पुष्प चाहिँ मलाई त्यो हामी कुरा पनि गर्थ्यौँ, 100% गर्ने चाहिँ पुष्प नै भन्ने खालको त्यो हुन्छ नि, यो जुन चाहिँ यसले प्याकहरू निकाल्यो हरेक चिज मेहनत भन्यो भने उसले केही खाएको पनि छैन होला क्या, जुन चाहिँ अहिले उठ्दा पनि जुरुङ्ग रिङ्गटा लाग्छ उसलाई होइन, त्यो एउटा मेहनत हो नि त होइन कलाकारको। अनि त्यो हेर्दाखेरि उसले त्यो पोस्टरको भन्दा नि अझै भित्रीदेखि नै राम्रो गरेको छ उसले।
पुष्पजीले के के खान छोड्नु भएको छ?
यसको छुट्टै सेड्युल हुन्छ वेट लसको चाहिँ,
हजुर।
डाइट प्लानहरू हुन्छ। यसमा मेरो चाहिँ अब दुईजना कोच हुनुहुन्थ्यो, प्रकाश केसी दाई र सञ्जीव श्रेष्ठ लिम्बू, उहाँहरूको अन्डरमा चाहिँ मैले त्यो डाइट प्लानदेखि लिएर वर्कआउट सिकेँ।
यो जस्तो अब निर्माताजीलाई पनि सोधौँ न, विराजीलाई। विराजी, अब यो महाराजधिराज टिम हेर्दाखेरि त साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीको तपाईँले 60% भन्दा माथि भएका कलाकार सबै लिनु भएको छ। यो हिसाबले यो फिल्मको बजेट तपाईँले कति आकलन गर्नु भएको छ, के छ?
यसो छ, त्यो जति पनि इन्डस्ट्रीको कलाकारहरू लिइराखेका छौँ हामीले, त्यो हाम्रो सिनेमाभित्र, स्क्रिप्टभित्र, क्यारेक्टरभित्र मार्क भएर नै लिइराखेका हो। र बाँकी अहिले सिनेमाको यसरी भन्न सकिँदैन कि टेन्टेटिभ यति नै खर्च जान्छ भन्न सकिँदैन, सुरुवात भइरहेछ। अब यो मैले चाहिँ योभन्दा 4 वर्ष पहिला डिरेक्टरलाई साइन गरे हो। बिचमा विभिन्न अवरोधहरू आए, कलाकार इन हुने आउट हुने त्यो टाइमिङको कुराले गर्दा हो। र बाँकी चाहिँ जुन दिन सिनेमा हलमा पुग्छ, रिलिज हुन्छ, अनि मात्र यसको फाइनली यति बजेट लाग्यो भनेर भन्न सकिन्छ।
जस्तो अब तपाईँले यो फिल्म योभन्दा अगाडि पनि दसैँमा ल्याउने तयारीका साथ तपाईँहरू त्यति बेला पनि तामझाम गर्नु भएको थियो, फिल्म स्टप भयो। अब तपाईँले ठ्याक्कै रिलिज डेट तोक्नु भएको छ के छ? आज शुभ मुहुर्तमा त्यो शुभ मिति पनि तय गर्नु भएको छ या छैन, के छ त्यो चाहिँ भन्नु।
यो चाहिँ ठ्याक्क यस्तो हुँदो रहेछ क्या, पूजाजीले भने जस्तै सिनेमाको पनि आफ्नै भाग्य हुँदो रहेछ होइन। के कारणवशले गर्दा हामी गएको वर्ष दसैँमा आउन सकेका थिएनौँ र अहिले हामीले चाहिँ ठ्याक्क दसैँमा आउने भन्नाले पनि आधिकारिक रूपले आज शुभ मुहुर्त गरेका छौँ। र बाँकी चाहिँ हामी जान्छौँ, 25 गतेदेखि फ्लोरमा जाँदैछौँ। हामीले भ्यायौँ भने सिनेमा हाम्रो भिएफएक्सका कुराहरू धेरै छ, हाम्रो लामो सेड्युल 65 डेज सेड्युल छ। इफ हामीले केही समस्या नभएर हामीले सुटिङ कम्प्लिट गऱ्यौँ, सिनेमा राम्रो बनाउन सक्यौँ भने हामी आउँछौँ नै, त्योमा दुई मत छैन।
भने दसैँमै आउनुहुन्छ, टाइममै सुटिङ भए?
सिनेमा टाइममा त 25 गतेदेखि सुटिङ नै छ होइन। र हामीले भ्यायौँ भने विभिन्न पछाडिका प्राविधिक कुराहरू, टेक्निकल कुराहरू हामीले राम्रोसँग गराएर भ्यायौँ भने आउँछौँ नै, त्यसमा दुई मत छैन।
Thank you, धन्यवाद
हस् हस्, धेरै धेरै धन्यवाद। केही छ?
सबैजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
शुभकामना।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।